परिवारलाई जय मसीह। एकदमै खुसी लाग्यो, परमप्रभुले हामीलाई फेरि पनि यो सुन्दर समय दिनुभएको छ। अनि आशा छ तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। म चाहिँ कुशलै भनेर सोध्दिनँ धेरैपल्ट है, हामी कस्तो हुनुहुन्छ, जाति नै हुनुहुन्छ भनेर सोध्ने गर्छौँ। त्यो चाहिँ एउटा अन्य जातिहरूको तरिका हो। तर हाम्रो चाहिँ विश्वासीजनहरूको चाहिँ आशिषित हुनुहुन्छ भन्ने प्रश्न हुनुपर्छ। अनि मलाई लाग्छ तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। अनि फेरि पनि म जीवित परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हाम्रो भाइ, जसले फेरि पनि हाम्रो दिल मुस्कान भाइले यो सुन्दर एउटा अवसर प्रदान गर्नुभयो। म स्वास्थ्यमा अलिकति अहिले यहाँको सर्दी मार्गीको सिजन छ कि, मलाई पनि अलिअलि मार्गीले सताइराखेको छ। तापनि यो सबै कुरा चाहिँ म यसरी विश्वास गर्छु, वचन बोल्दा बोल्दै यो सबै कुराबाट म छुटकारा हुनेछु। आमेन। र तपाईँहरू पनि जतिजना हुनुहुन्छ, वचन सुन्दा सुन्दै वचनको शक्तिले, अभिषेकले तपाईँहरू पनि आशिषित हुनुहुनेछ, सुस्वास्थ्य अनि चङ्गाई प्राप्त गर्नुहुनेछ। र म विशेष गरी धन्यवाद दिन्छु, धेरैजना मैले चिनेको प्रभुका छोराछोरीहरू हुनुहुन्छ यहाँ है। र तपाईँहरू कतिजना भिडियोमा आउन सक्नुहुन्न, एनिवे केही पनि छैन, तर तपाईँहरूले सुन्न चाहिँ सक्नुपर्छ। सुन्नुहोस् है, परमप्रभुले हजुरहरूलाई हरेक बखत आशिष दिइरहनु भएको छ। र परमप्रभु परमेश्वरले जहिले पनि हाम्रो जीवनमा चाहिँ नयाँ कुराहरू ल्याउने, नयाँ कामहरू गर्ने उहाँको योजना छ। अनि उहाँले चाहिँ प्रत्येक दिन नै हाम्रो जीवनमा नयाँ कामहरू गरिरहनु भएको छ। अनि मलाई मजा लाग्छ। अघि म सङ्गतिमा यहाँ जोइन हुनभन्दा अगाडि म वचन पढिराखेको थिएँ। अनि वचन पढ्दै गर्दाखेरि नि एउटा प्रकाश ममा परमप्रभुले दिनुभयो। अनि मैले एउटा मरुभूमिलाई देखिराखेको थिएँ। अनि त्यो मरुभूमिको बारेमा म स्टडी गर्दै थिएँ। अनि ठ्याक्कै मैले जुम खोलेको त त्यहाँ पनि यसो एउटा आराधनाको गीत है, आराधनाको कोरस गाइरहेको थियो। अनि त्यहाँ आराधनामा गाउँदै गर्दा पनि मरुभूमिमा पानी खोज्ने यात्री चाहिँ भन्दै होइन, त्यहाँ एकजना हाम्रो आजको विशेष गरी वर्सिप गर्नुहुने बहिनीले गाइरहनु भएको थियो। एकदमै खुसी लाग्यो। हामी धेरैपल्ट चाहिँ परमेश्वरको छोराछोरीहरू जति पनि हामी विश्वासी जीवन जिउँछौँ, धेरैले इसाई जीवन भन्छ, धेरैले क्रिस्चियन जीवन भन्छ है, तर म चाहिँ विश्वासी जीवन भन्छु, परमेश्वरको छोराछोरीले जिउने जीवन। जब हामी प्रभुको राज्यमा जिउँछौँ नि, हामी प्रभुको राज्यमा जिउने उहाँको छोराछोरीहरूलाई चाहिँ जबसम्म हामी सङ्गति पाउँदैनौँ, जबसम्म हामी सङ्गति गर्दैनौँ, परमेश्वरको उपस्थितिलाई खोज्दैनौँ र परमेश्वरको उपस्थितिभित्र हामी पुग्न सक्दैनौँ भने हाम्रो जीवन चाहिँ त्यतिखेर चाहिँ एउटा मरुभूमि जस्तो भएको हुन्छ, उजाड भएको हुन्छ है। अनि उजाड जीवनमा चाहिँ कुनै पनि आत्मिक फल लाग्न सक्दैन। उजाड मरुभूमिमा चाहिँ कुनै प्रकारको आत्मिक फलहरू फल्न सक्दैन वा त देखा पर्न सक्दैन। तर हामी प्रत्येक विश्वासी जनहरूको जीवनमा अर्थात् परमेश्वरको छोराछोरी भएर जिउने जीवनमा चाहिँ आत्माको फलहरू लागेको हुनुपर्छ, आत्माको फल फलेको हुनुपर्छ। अनि त्यो आत्माको फल चाहिँ मानिसहरूले देख्न सक्नुपर्छ। जब मानिसहरूले त्यो कुराहरू देख्छ, तब चाहिँ पवित्र शास्त्र बाइबलले एउटा कुरा चाहिँ भन्छ कि मानिसहरूले चाहिँ परमेश्वरको महिमा गर्नेछ भनेर। अनि हाम्रो जीवनमा जब आत्मिक फलहरू लाग्दै जान्छ, मानिसहरूले देख्दै जान्छ, तब चाहिँ परमेश्वरको महिमा चाहिँ मानिसहरूले गर्दै गरेको हुन्छ। यस कारणले गर्दाखेरि हामी जतिजना पनि ख्रीष्टसँग जोडिएका छौँ, परमेश्वरको राज्यसँग जोडिएका छौँ, जतिजना चाहिँ हामी आत्मिक जीवनमा जिरहेका छौँ, हाम्रो जीवनमा चाहिँ आत्माको फलहरू लागेको हुनुपर्छ। अब गलाती 5:22 ले माग गरे अनुसार आत्माको 9वटा फलहरूको बारेमा हामी पाउँछौँ। अनि अझै पवित्र शास्त्र बाइबलले हामीलाई धेरैवटा फलहरूको बारेमा हामीलाई बताउँछ। तर म आज यो विषयमा तपाईँसँग बोल्न गएको होइन, तर यो एउटा अघि मलाई यो सङ्गतिमा जोडिनुभन्दा अगाडि प्रभुले एउटा उजाड मरुभूमि देखाउनु भयो। मैले धेरै जीवनहरू यस्तो देख्छु है, जुन जीवनमा चाहिँ अहिले इसाई जगतमा विश्वासी क्रिस्चियन जनहरूमा चाहिँ आत्माको फलहरू हामी देख्न सक्दैनौँ। यो समयहरूमा चाहिँ यो किन प्रभुले मलाई देखाउनु भयो भन्दाखेरि चाहिँ नि, अहिलेको समयहरूमा चाहिँ परमेश्वरको महिमा चाहिँ हुन सकेको छैन। परमेश्वरको महिमासम्म चाहिँ हाम्रो जीवनको कुराहरूले परमेश्वरको महिमासम्म चाहिँ पुग्न सकेको छैन। हाम्रो जीवनमा यस्तो कुराहरू हुनुपर्छ जुन कुराले चाहिँ परमेश्वरको महिमासम्म चाहिँ त्यो कुरा पुग्न सकेको हुनुपर्छ। अर्थात् हाम्रो जीवनमा भएका कुराहरूले चाहिँ परमेश्वर महिमित बनेको हुनुपर्छ। यस कारणले गर्दाखेरि अब यो उजाड मरुभूमिमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहिँ एउटा यस्तो बाटो बनाउन चाहनु भएको छ। अनि यो मरुभूमिबाट चाहिँ हामी फेरि पनि आत्मिक जीवनतर्फ फर्किनको लागि एउटा माध्यम चाहिँ हो सङ्गति, हैन? सङ्गतिले मात्र हामी चाहिँ फेरि पनि आत्मिक जीवनमा परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेजेन्समा, उहाँको वचनभित्र हामी आइपुग्न सक्छौँ। अनि उहाँको उपस्थितिले, उहाँको वचनले चाहिँ हाम्रो जीवनमा आत्मिक फलहरू फलाउन सक्छ, हामीलाई उन्नतिशील, प्रगतिशील, आशिषित बनाउन सक्छ र आशिषको प्रशस्तताभित्र हामीलाई लान सक्छ। यस कारणले गर्दाखेरि हामी आशिषित जीवन जिउनको लागि सङ्गतिमा हामी बनिन पर्छ, परमेश्वरको घनिष्ठतामा हामी पुग्न पर्छ, वचनको गहिराइमा डुब्नै पर्छ। अनि त्यो चाहिँ सङ्गतिले मात्र ल्याउँछ। अनि मलाई एकदमै खुसी लाग्छ तपाईँहरूले यसरी जुम मार्फत है, धेरैजनाले मलाई आगामी दिनहरूमा यो मेसेन्जरमा जोडिरहनु भएको थियो। अनि जहाँबाट भए पनि सङ्गति भन्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले यहाँनिर हाम्रो माइकल ब्रदर है डुवर्सबाट भन्नुभयो, सायद उहाँ बाहिर कहाँ काम गर्दै हुनुहुन्छ, तर उहाँ पनि आज सङ्गतिमा यसरी जोडिन सक्नुभएको छ। अनि यो सङ्गतिले चाहिँ हामीलाई परमेश्वरको घनिष्ठताभित्र लान्छ अनि परमेश्वरको वचनको गहिराइमा हामीलाई डुबाउँछ। अनि त्यो गहिराइबाट आएको प्रकाशले हाम्रो जीवनमा चाहिँ आत्मिक फलहरू फल्न थाल्छ, हाम्रो जीवनमा आत्मिक फलहरू देखा पर्न थाल्छ। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यो चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ अन्य जातिहरूले, संसारले चाहिँ परमेश्वरको महिमा गर्नेछ। आमेन। हामीले मुखले भनेर मात्र, चर्चभित्र उफ्रिएर मात्र, कराएर आराधनामा डुबेर मात्र हुँदैन, तर आत्मिक जीवनको फलहरू जब हाम्रो जीवनमा देखा पर्न थाल्छ, त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। र म तपाईँहरूलाई धन्यवाद दिन्छु, यो सङ्गतिमा तपाईँहरू उपस्थित हुनुभएको छ। अनि सङ्गतिमा उपस्थित हुन सक्ने मान्छेहरू चाहिँ विजय भएको मानिसहरू है। तपाईँहरू जतिजना यस सङ्गतिमा हुनुहुन्छ, तपाईँले चाहिँ जितेर आउनुभएको छ, विजय बनेर आउनुभएको छ। धेरैजना चाहिँ सङ्गतिमा आउन सक्दैन, उनीहरू संसारमा हार खाएकोहरू, उनीहरू विजय बन्न नसकेको कारणले गर्दा सङ्गतिमा जुट्न सक्दैन। अनि यो मरुभूमिमा भएर जब हामी जाँदै गर्दा नि, यशैयाको पुस्तकमा पढ्दै थिएँ 40 अध्यायलाई अनि 43 अध्यायलाई मैले अध्ययन गरिराखेको थिएँ। त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ मरुभूमिमा चाहिँ मूल बाटोहरू तयार गर भन्ने कुरा चाहिँ यशैया 40:3 पदमा मैले पढिराखेको थिएँ। अनि यो कुरा चाहिँ मेरो जीवनमा एकदमै आशिष भएर आयो के मैले धेरैवटा कुरा यहाँबाट बुझ्न सकेँ। अनि यही कुराबाट म तपाईँहरूलाई चारवटा पोइन्ट आज बताउन चाहन्छु। अनि परमप्रभुले चाहिँ यहाँनिर के भन्नुभएको छ भन्दाखेरि, म पढ्छु ल। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टा खुल्टी समतल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले एकै साथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको हो। हालेलुया। कति मिठो कुरा छ हेर्नुहोस् त। अब यहाँ चारवटा कुरा छ। परमप्रभुको महिमा प्रकट हुनको लागि, अघि मैले तपाईँलाई भन्दै थिएँ नि, हाम्रो जीवनमा एउटा कुरा चाहिँ आत्मिक फल जब हाम्रो जीवनमा लाग्न थाल्छ, त्यो आत्मिक फलले, हाम्रो जीवनमा भएको आत्मिक फलले चाहिँ परमेश्वरको महिमा गर्छ। मानिसहरूले त्यो कुरा देख्नेछ, आत्मिक फलहरू, अनि मानिसले चाहिँ परमेश्वरको महिमा गर्नेछ। अब परमेश्वरको महिमा प्रकट हुने कुरा चाहिँ यहाँनिर अर्को कुरा पनि के रहेछ भन्दाखेरि यहाँ चारवटा महत्त्वपूर्ण कुराहरू छ जुन चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ। त्यो चारवटा कुरा चाहिँ हाम्रो स्वभावमा, हामी क्रिस्चियन जीवन होस् या त संसारमा जिउने जीवन किन नहोस्, हामी मानव जीवनमा हाम्रो स्वभावभित्र रहेको यो चारवटा महत्त्वपूर्ण कुराहरू छ जो म तपाईँहरूको बिचमा आजको साँझ बोल्न गइरहेको छु। यो चारवटा कुरा मध्येमा चाहिँ पहिलो चाहिँ यहाँ तपाईँले चार पदलाई, सरी, तपाईँले 4 अनि 5 पदमा, म यो 4 पदमा भएको चारवटा कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो चाहिँ हरेक उपत्यका तल, हेर्नुहोस् है, हरेक उपत्यका अग्लो बनाइनेछ भनेको छ। यो पहिलो कुरा चाहिँ, पहिलो पोइन्ट फर्स्ट चाहिँ 1 नम्बरमा चाहिँ उपत्यका भन्छ। मैले चारवटा कुरामा यो पहिलो कुरा तपाईँहरूलाई सेयर गर्दैछु। यो उपत्यका जो छ त्यसलाई चाहिँ अग्लो बनाइनेछ भनेको छ। उपत्यका भनेको कुरा तपाईँहरूलाई थाहा छ, यो चाहिँ एउटा दबिएर बसेको, तल दबिएको कुरा हो। आज तपाईँ हामी जतिजना पनि विश्वासीहरू छौँ, आत्मिक जीवनमा जिरहेका छौँ, स्वर्गीयको एउटा लक्ष्य लिएर गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ भने हाम्रो जीवनमा चाहिँ यो उपत्यका भन्ने कुराले चाहिँ यो आत्मिक अर्थमा हामीले हेऱ्यौँ भने चाहिँ यसले चाहिँ तपाईँ र मेरो जीवनमा दबाएर राखेका, तल दबिएर राखेको कुरा, उपत्यका भनेको चाहिँ तल दबिएको कुरा हो नि त है। त्यसलाई चाहिँ माथि ल्याइनेछ, त्यसलाई चाहिँ उठाइनेछ भन्नुको अर्थ चाहिँ हाम्रो जीवनमा भएको यसले एउटा नकारात्मक नेगेटिभिटीलाई बताउँछ। यदि आज तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा प्रकट हुनु र संसारका मानिसहरूले चाहिँ परमेश्वरको महिमा देख्नु, त्यो प्रकट भएको महिमा चाहिँ उनीहरूले देख्नु हो भने, परमेश्वरको महिमा हुनु हो भने चाहिँ तपाईँ अनि मेरो जीवनमा भएका आज दबिएर बसेका, जहिले पनि तल्लो दर्जामा सोच्ने, एकदमै तल तुच्छ कुराहरू सोच्ने, नेगेटिभिटी, नकारात्मक कुराहरू अहिले क्रिस्चियनको जीवनमा हामी प्रशस्त यो कुराहरू देख्छौँ हैन। एकदमै धेरै त्यो नकारात्मक कुराको प्रभावमा परेको हामी देख्छौँ। अनि धेरैपल्ट मानिसहरू त्यो नकारात्मकले उनीहरूलाई फ्रस्ट्रेसन तर डिप्रेसनतिर लगेको कुराहरू हामी देख्छौँ। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ हरेक उपत्यकालाई चाहिँ अग्लो बनाइनेछ। अब परमप्रभु परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा भएको नकारात्मक सोचलाई, नेगेटिभिटीलाई चाहिँ, यो थट्सलाई चाहिँ निकाल्न चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ, उठाउन चाहनुहुन्छ। अनि जब हामी यो नेगेटिभिटीबाट, नकारात्मक सोचबाट, दबिएको हाम्रो मानसिकताबाट हामी माथि उठ्छौँ, तब परमेश्वरको महिमा प्रकट हुन्छ। आमेन। अब दोस्रो कुरा, हरेक पर्वत र डाँडाहरू होच्याइनेछ। अब हेर्नुहोस् है, यो पर्वत अनि डाँडा भन्ने कुराले चाहिँ तपाईँ अनि मेरो जीवनमा हाम्रो स्वभावमा भएको अहङ्कार अनि घमण्डलाई बताउँछ। अनि प्रत्येक हाम्रो जीवनमा यदि कुनै पनि व्यक्तिमा हाम्रो जीवनमा हाम्रो स्वभावमा अहङ्कार अनि घमण्डको कुरा छ भने चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यसलाई चाहिँ के गर्नुहुन्छ अरे? होच्याउने काम गर्नुहुन्छ। यहाँ लेखिएको छ हरेक डाँडा, हरेक पर्वत र डाँडाहरू होच्याइनेछ। हालेलुया। परमप्रभु परमेश्वरले चाहिँ हाम्रो स्वभावमा घमण्ड अनि अहङ्कार भएको कुरा चाहिँ कहिले पनि चाहनुहुन्न अनि एउटा विश्वासीको जीवनमा हुनु हुँदैन। यदि तपाईँ माथिको कुराहरूमा मन लगाउनुहुन्छ, माथिको स्वर्ग राज्यको एउटा गन्तव्य त लिएर, स्वर्ग राज्यको लक्ष्य लिएर अगाडि बढ्नुहुन्छ, परमेश्वरको राज्यमा तपाईँ जान चाहनुहुन्छ, परमेश्वरको असल छोराछोरी हुन चाहनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ घमण्ड अनि अहङ्कार भन्ने कुरा चाहिँ हुनु हुँदैन। परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ होच्याउन चाहनुहुन्छ। अर्थात् तल होचिनु भन्नुको अर्थ चाहिँ नम्र बनिनु हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई नम्र बनाउनुहुन्छ। आमेन। अनि जब तपाईँ र मेरो जीवनमा स्वभावमा भएको यो अहङ्कार अनि घमण्ड जस्ता कुराहरूलाई, अहमका कुराहरूलाई जब हामी त्याग्छौँ नि, यो कुराहरूलाई हामी जब होच्याउँछौँ अनि नम्र बन्छौँ, हामी होचिन चाहन्छौँ। यूहन्ना 3:30 पद अनुसार म घट्न अनि तपाईँ बढ्न जरुरी छ, म घट्न अनि तपाईँ बढ्न आवश्यक छ भन्ने कुरालाई जब तपाईँले बुझ्नुहुन्छ, तब तपाईँ चाहिँ यति साह्रो नम्र बन्नुहुन्छ अनि नम्रहरूले चाहिँ हरेक कुरामाथि अधिकार गर्न सक्छ। आमेन। यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरको महिमा चाहिँ आजको संसारमा, आजको मानिसहरूको बिचमा, अन्य जातिहरूको बिचमा तपाईँ अनि मेरो जीवनबाट प्रकट हुनु हो भने हामीले परमेश्वरको महिमा प्रकट गर्नको निम्ति चाहिँ हाम्रो अहङ्कार अनि घमण्डलाई हामीले त्याग्न पर्छ अनि हामी नम्र बन्न पर्छ। आमेन। र तेस्रो पोइन्ट, तेस्रो कुरा चाहिँ यहाँ हामी के देख्छौँ भने बाङ्गो टेढो जग्गा, हेर्नुहोस् है, बाङ्गो टेढो जग्गालाई चाहिँ सिधा बनाइनेछ। अनि जहिले यो बाङ्गो टेढो जग्गा भनेको, यो बाङ्गो टेढो भन्ने कुरा चाहिँ बडो मजाको कुरा छ। यो चारैवटा कुरा चाहिँ हाम्रो स्वभावसँग, हाम्रो स्वभावभित्र भेटिने कुरा हो, हाम्रो स्वभावसँग जोडिएको कुराहरू छ नि त, होइन? किनभने हामी चाहिँ पापमय स्वभावबाट आएको। कहाँबाट आएको अरे? हामी मानिस जाति चाहिँ सबै पापमय स्वभावबाट आएको। यस कारणले गर्दाखेरि हामीमा पापमय स्वभावको कुराहरू हुन्छ अनि पापमय स्वभावको कुराहरूले चाहिँ आज हाम्रो जीवनलाई चाहिँ ख्रीष्टसँग पुग्न, परमेश्वरको घनिष्ठतामा पुग्न दिँदैन, हाम्रो जीवनमा आत्मिक फल लाग्न दिँदैन, हाम्रो जीवनबाट परमेश्वरको महिमा प्रकट हुन दिँदैन। यस कारणले गर्दाखेरि यो बाङ्गो टेढो जग्गालाई चाहिँ सिधा बनाइनेछ। अर्थात् यो चाहिँ तपाईँ अनि हाम्रो जीवनमा भएको अप्ठ्यारो क्या, एकदमै बाङ्गिने, जहिले पनि अटेरी अटेरी गर्ने, अप्ठ्यारो खेद्ने, जति बेला पनि त्यो बटारिने, जे कुरा भन्दा पनि नहुने भन्छ नि। तपाईँहरूको मण्डलीमा सायद यस्तो व्यक्तिहरू भेट्नुहुन्छ होला, होइन? ए के गर्दा नि हुँदैन हो यसलाई त, जस्तो गर्दा नि हुँदैन भन्ने हुन्छ नि। ए यो गरौँ न भन्दा पनि ए यो हुँदैन भन्ने, विवाद गर्ने, बटारिने, होइन, अटेरी हुने, एकदमै बाङ्गो खेद्ने, त्यस्तो स्वभावको मानिसहरू हुन्छ। अनि यो बाङ्गो टेढो भएकोलाई चाहिँ सिधा बनाइनेछ भनेको छ नि त, होइन? परमप्रभुले चाहिँ त्यसलाई सिधा बनाउन चाहनुहुन्छ। अर्थात् परमेश्वरले आफ्नो वचन अनुसार, आफ्नो according to the law of गडमा चाहिँ त्यसलाई चाहिँ राख्न चाहनुहुन्छ। अनि यहाँनिर जब हामी यो स्वभावलाई जब त्याग्छौँ, बाङ्गो टेढो हुने, अप्ठ्यारो खेद्ने, बटारिने, होइन, एकदमै कुनै कुरामा पनि सहभागी बन्न नसक्ने, हरेक कुरालाई विवाद गर्ने, यस्ता खालको स्वभाव जो बाङ्गो टेढो जहिले पनि बाङ्गिनेलाई चाहिँ परमप्रभुले सिधा बनाउनुहुन्छ। अनि जब यो खालको स्वभावलाई हामी त्याग्छौँ, तब चाहिँ परमप्रभु परमेश्वरको महिमा चाहिँ हामीबाट प्रकट भएर जानेछ। अनि यसमा चौथो पोइन्ट, चौथो कुरा चाहिँ खाल्टा खुल्टी जसलाई चाहिँ समथल बनाइनेछ भनेको छ। हेर्नुहोस् न, खाल्टा खुल्टी भनेको कुरा जो चाहिँ यो पनि हाम्रो स्वभावसँग रिलेटेड छ है। यस चाहिँ के हो भन्दाखेरि चाहिँ खाल्टा खुल्टी भन्ने कुरा चाहिँ यो सानो ससानो है, सानो सानो कमी कमजोरीहरू, तपाईँ हाम्रो जीवनमा भएको सानो सानो कमी कमजोरीहरू छ जसले चाहिँ हामी अरूलाई ठेस लाग्ने कारण बनेको हुन्छौँ। अनि यस्ता सानो सानो कमी कमजोरीहरूलाई पनि हामीले हटाउन सक्नुपर्छ। रिसाउने, होइन, ढाँट्ने, झुट बोल्ने कुराहरू छ, गाली गर्ने कुराहरू छ, होइन, जसलाई हामीले चाहिँ पूर्ण रूपले त्याग्न, त्यो खाल्टाखुल्टीलाई चाहिँ फिलअप गर्नुपर्छ। अनि यो एउटा सानो खाल्टोलाई यदि त्यो प्वाल परेका कुराहरूलाई, खाल्टाखुल्टीलाई हामीले त्यागेनौँ भने चाहिँ यस्ता ससाना कुराहरू जसलाई हामीले वास्तै गरेको हुँदैनौँ, ख्यालै गरेको हुँदैन हाम्रो स्वभावमा भएको सानो सानो कुरा। तर परमेश्वरको वचनले के भन्छ भन्दा सानो पाप पनि परमेश्वरको राज्यमा अथवा स्वर्गमा प्रवेश गर्दैन। अनि यस्ता साना साना खाल्टा खुल्टीहरू जसलाई चाहिँ थाहै गरेको हुँदैन, तर हामी त्यहाँ लड्ने काम गर्छौँ। धेरैलाई त्यो खाल्टाखुल्टीले लडाउने काम गर्छ। अनि आज हामी कसैको लागि यस्ता लडाउने कारण बनिरहेका छौँ भने, कसैलाई बिझाउने कारण बनिरहेका छौँ भने, कसैलाई आज फ्रस्ट्रेसनमा पार्ने काम गरिरहेका छौँ भने यस्ता खाल्टाखुल्टी रूपी स्वभावलाई हामीले त्याग्न पर्छ, यसलाई पुर्न सक्नुपर्छ। आमेन।
अनि जब यो कुरा हाम्रो जीवनबाट हट्छ नि, तब चाहिँ परमेश्वरको महिमा चाहिँ हामीबाट प्रकट भएर जान्छ। अनि जब यो चारैवटा कुरा हाम्रो जीवनमा, जब हामी हाम्रो उपत्यकालाई, हाम्रो नकारात्मक सोच, नेगेटिभिटीलाई हटाउँछौँ, पहाड र पर्वत त्यो जस्ता हाम्रो घमण्डहरूलाई हामी होच्याउँछौँ, बाङ्गो टेढो हाम्रो स्वभावहरूलाई सिधा बनाउँछौँ र खाल्टाखुल्टी जस्ता सासाना कमी कमजोरीहरूलाई हामी टालटुल गर्छौँ, समतल बनाउँछौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको लागि, पवित्र आत्माको लागि, हाम्रो जीवनमा आउनको लागि, आत्मिक फल फलाउनको निम्ति हामीले बाटो तयार गरिसकेका हुन्छौँ। आमेन। यसकारण परमेश्वरको वचनले भन्छ, परमप्रभुको निम्ति मूल बाटो तयार गर। हालेलुया। अनि यही कुराहरू छ जसको जुन कुराको आज जुन स्वभावका कुराहरू, जुन यो आज हामीले हेरेका कुराहरू हाम्रो जीवनमा भएको कारणले गर्दा धेरैपल्ट परमेश्वर पवित्र आत्मा चाहेर पनि हाम्रो जीवनमा आउन सक्नुहुन्न, चाहेर पनि उहाँले त्यो फल फलाउन सक्नुहुन्न। यस कारणले गर्दाखेरि हामीले उहाँको निम्ति बाटो तयार गर्न पर्छ। हाम्रो मरुभूमि जस्तो जीवनमा हामीले जब उहाँलाई, यशायाह 55:6 पदले भन्छन्, जबसम्म उहाँलाई पाउन सक्छ तिमीहरूले खोज। अनि आज अघि त्यहाँ हामीले आराधक बहिनीले गाइरहनु भएको थियो नि, मरुभूमिमा पानी खोज्ने यात्री चाहिँ होइन, तपाईँलाई खोज्दछु भन्ने कुरा, त्यो तृष्णालाई लिएर अगाडि बढ्ने कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि सङ्गतिमा हामी बनिरहँदा यी कुराहरूलाई हामीले भेट्दै र परमेश्वरको घनिष्ठताभित्र हामी जोडिँदै गएको हुन्छौँ। यो चारवटा स्वभाव यदि तपाईँको जीवनमा छ भने आजको रात तपाईँले पवित्र आत्मा परमेश्वरसँग प्रार्थना गर्नुहोस्, आफैलाई उहाँको हातमा समर्पण गर्नुहोस्। त्यतिखेर आफैलाई निहाल्नुहोस् कि तपाईँको जीवनमा नकारात्मक कुराहरू छ या छैन, तपाईँको जीवनमा अहम र घमण्डका कुराहरू छ या छैन, तपाईँको जीवनमा बटारिने, बाङ्गिने, अप्ठ्यारो खेद्ने कुराहरू छ या छैन, तपाईँको जीवनमा ससाना गल्तीहरू डाँट्ने, छल्ने, विभिन्न प्रकारका अरूलाई ठेस लाग्ने, अरूलाई चोट पुर्याउने कुराहरू छ छैन। आजको रात आफै आफैलाई जाँच्दै परमप्रभुको अघि आफैलाई प्रस्तुत गर्नुहोस्। उहाँमा जब तपाईँले यो कुराहरूलाई स्वीकार गर्नुहुन्छ, तब परमप्रभुले फेरि पनि तपाईँको जीवनमा उहाँ पवित्र आत्माद्वारा आइकन तपाईँलाई नयाँ बनाउने काम गर्नुहुन्छ। तपाईँको जीवनमा प्रशस्त आत्मिक फलहरू लाग्न सुरु हुन्छ र तपाईँको जीवनबाट, तपाईँ अनि मेरो जीवनबाट, हाम्रो जातिहरूबाट परमेश्वरको महिमा प्रकट भएर जानेछ। हालेलुया। र मानिसहरूले परमप्रभु परमेश्वरको महिमा गर्नेछ, परमप्रभुको महिमा देख्नेछ र परमेश्वरको राज्य चाहिँ हाम्रो जातिमा अनि हाम्रो राष्ट्रमा शक्तिशाली रूपमा बढेर जानेछ। हालेलुया। र परमप्रभुले तपाईँहरू प्रत्येकलाई यो साँझ सहायता गर्नुभएको होस्। यो वचन अनुसार तपाईँहरूलाई परमप्रभुले जस्तो चाहनुभएको छ तपाईँ त्यस्तै बनिन पवित्र आत्माले सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो साँझ फेरि पनि तपाईँ।